कुरा चाहिँ मुख्य कुरा
पक्का यही हो, पक्का यही हो, सत्य नै यही हो।
बेचे।
लहरो तान्दा पहरो गज्रिँदा, त्यो बर्खा बेलाको पहरो गज्रेको चाहिँ थर्कमान हुन्छ नि, अहिले बर्खा बेला थियो पहरो कतातिर गज्रो। धोकाधडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। हाम्रो कमी कमजोरी के, हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात तत् कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले
जब सरकार ढल्छ स्वीकृति पाउनको लागि तपाईँले अहिले आएर फाइललाई जोड्नुहुन्छ
होइन, ध्यान दिएर सुन्नु न, सबैले अहिले यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रबि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्। मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ। कहाँ चढाए छैन, कहाँ चढाए छैन। दक्षिणको हावा उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढा नीलकण्ठतिर थाहा होला। हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन। बुढा नीलकण्ठ बालकोटमा लाग्यो होला त्यो हावा। हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिले लाग्दैन।
अब गृह मन्त्रालयबाट
मैले लहरो तान्दा पहरो गज्रियो, त्यसकारण यो भयो।
समीकरण जुन बन्यो अहिलेको सरकारको, यसमा कहीँ कतै तपाईँहरूको पनि कमी कमजोरी लाग्दैन?
हाम्रो कमी कमजोरी के, हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात तत् कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको यो त्रिकोणबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन।
अनि फाइल खोल्न 3 महिना लागेको हो गृहमन्त्रीलाई।
फाइल खोल्न सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले
जब सरकार ढल्छ स्वीकृति पाउनको लागि तपाईँले अहिले आएर फाइललाई जोड्नुहुन्छ।
होइन, ध्यान दिएर सुन्नु न, सबैले अहिले पर्खिनुहोस् न, पर्खिनुहोस्।
जनताले
अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला। अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रबि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्। मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ। फाइलहरू अध्ययन गर्नु पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा ती फाइल खोल्ने सम्बन्ध सुन्नु न,
तर एउटा कुरा तपाईँले यो
हजुर,
ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रबि लामिछाने प्रधानमन्त्री, सरी गृहमन्त्री बन्छन्,
ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकै सँग गठबन्धन गरेर सरकारमा किन जाने?
अब पुग्दैन, पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो सिधा कुरा।
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे, अहिले त्यो विषयमा छलफलै भएको छैन।
फेरि पनि जानुहुन्छ होला, किनभने मिसन 84 पहिले पनि भन्नु, फेरि सरकारमा जानु।
जनताले मान्यज्यू एकछिन मान्यज्यू एउटा कुरा मलाई बताउनुहोस्, जनताले जुन मत दियो त्यो मत तपाईँहरूलाई सरकारमा जानलाई दियो कि विपक्षमा बसेर त्यो कमी कमजोरीलाई नजिकबाट निहालेर आवाज उठाउनलाई?
होइन, अहिले त्यस विषयमा छलफलै भएको छैन। यस्तो हुन्छ, मैले पटक पटक आज मात्रै होइन, धेरै पटक मैले तपाईँ पत्रकार साथीहरूमा आज भनेको छु, हामीले दुइटै आवाज सुने हो। एउटा आवाज के, प्रतिपक्षमा बसेर बोलेर मात्रै हुँदैन भन्ने आवाज हामीले सुनेको हो। होइन, तपाईँहरू 84 सम्ममा चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमा नि बस्न अब बिचमा मेरो उत्तरै दिनुहोस् न मलाई, पहिला सकाउन त दिनुहोस्।
त्यही त प्राय जनताले के भन्यो भने 84 सम्म जानै हुँदैन। ल ल ल,
दुईटा आवाज मध्येमा पहिलो आवाज हामीले केही गर्न सकिन्छ कि भनेर हो कि कस्तो भने सत्ता सरकार त्यहाँ त कार्य सम्पादनको लागि त त्यहाँ कलम चल्ने ठाउँ नै चाहिन्छ होला नि। जम्मा 30-32 दिनको अनुभवले हामीले केही पनि गर्न सकेनौँ र हामी कहाँ थियौँ? प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा तपाईँले याद गर्नुहोला, हामी प्रतिपक्षमा रहँदाखेरि कुनै पनि राजनीतिक दल विशेषलाई आग्रह पूर्वाग्रह नराखिकन रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौँ। तर पर्खिनुहोस्, तर शुभेच्छुकहरूमाझ, आम नागरिकमाझ के भइदियो भने यति त हामीलाई त नयाँ थियौँ, सांसदहरू कस्ता होलान् थाहा थिएन, के थिएन, तर समाजमा यतिका सांसदहरू छन्, यिनीहरूले अवसर यो बोलेर मात्रै भएन, सरकारमा गइदिए हुन्थ्यो भन्ने त्यो भावना पनि त सँगै हो। हामीले दुइटै भावनाको सम्मान गर्नुपर्छ। हामी प्रतिपक्षमा बसिदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ र हामीलाई त्यो अवसरमा सरकारमा गइदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ। यो बिचमा हामीले दुईटा सरकारमा सामेल हुँदै गर्दा केही अनुभवहरू कार्य सम्पादन कतिको जटिलता रहेछ अथवा कार्य सम्पादन कति गर्न सकिँदो रहेछ, यो अनुभव पनि हामीले पाएका छौँ। प्रतिपक्षमा रहँदाखेरि उठाएका आवाजहरू आवाजमा मात्रै सीमित हुने त्यो हाम्रो तिक्तता पनि हामीले अहिलेको अनुभवमा छ।
जस्तो अनुभव मात्र लिनुभयो, तपाईँहरूले उपलब्धि के दिलाउनु भयो जनतालाई यो 100 दिनमा?
100 दिनमा एकछिन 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 हो
तपाईँहरूलाई जुन खालको अपेक्षा थियो होइन, जनताले जसरी अपेक्षा गरेर तपाईँहरूलाई सदनमा पुर्याए नि, तर अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने आरोप पनि छ। अर्को कुरा, जसलाई नो not eigen भन्नुभयो, जोबाट यो देश बन्दैन भनेर तपाईँहरूले जसरी एक किसिमको माहौल बनाउनु भयो, तिनैको काँध चढ्नुभयो, सरकारमा जानुभयो।
अघि नै मैले कहाँ चढेकै छैन, कहाँ चढाए पनि छैन, कहाँ चढाए पनि छैन।
एउटा
अघि नै पर्खिनुहोस्, अब प्रश्न सोधेपछि यसको उत्तर दिनु न।
ठिक छ।
अघि नै मैले के भनिसकेँ, अङ्ग पार्लियामेन्ट हो, कसैको बहुमत छैन,
यो डाउन
हजुर
कसैको बहुमत छैन। अब यही नागरिक समाजले पूर्व मेचीदेखि पश्चिम महाकालीका नागरिकले
अलि ब्याक गर्नु न,
हजुर
हामीलाई 21 सिट हो जम्मा, हो 80 सिट 78 सिट त्यहीँ छ, त्यहीँ छ भनिसके पछाडि सरकार सन्दर्भको, सरकार बनाउने सन्दर्भमा समीकरण हुँदै गर्दा मङ्गलग्रहबाट मान्छे खोजेर ल्याउनेहरू रासोपाले होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र यहीँ हो सहकार्य।
हजुर हजुर।
मुद्दा विशेषमा नागरिकका न्यूनतम मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने विशेष विषयमा हामी एक ठाउँमा रहन सक्छौँ कि भन्ने इमान्दार कोसिस गरे हो।
उपलब्धि के आयो भन्ने कुरा हो क्या।
उपलब्धि यसमा उपलब्धि हाम्रा
मूलत उपलब्धि के पायो जनताले, के पायो? तपाईँहरूले सत्ता शक्तिमा पुग्नुभयो, उपलब्धि के भयो? दुईचोटि सरकारमा पुग्नुभयो,
चारजना मन्त्रीहरू जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले 100 दिनमा के के काम गर्यो भनेर सार्वजनिक गरेको चिजहरू तपाईँहरूले नि हेर्नु होला। यो नयाँ अभ्यास सुरु गर्नु।
ल एउटा कुरा जसरी रासोपाको एकछिन, जसरी रासोपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो।
तर जनता खुसी छैनन्।
त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। यसलाई यहाँले कसरी
जमानत जफत नै भयो नि,
अब आज इलाम
इलाममा जुन
जमानत जफत नै भयो।
पर्खिनुहोस्, इलामको चुनावको हाम्रो पराजयका कारणहरूका बारेमा पनि आज हामीले घनीभूत छलफल गरेका छौँ, त्यसको पनि समीक्षा गरेका छौँ।
भनेर
र फेरि एकछिन म स्मरण गराउन चाहन्छु, कुनै एउटा चुनावको परिणामलाई लिएर हामी के छ भने हाम्रो सामाजिक राजनीतिक हामी कुन मनोभावमा छौँ भने देवत्वकरण कहाँ पो गरिदिन्छौँ, त्यस पछाडि त्यस पश्चात एकदमै क्विक छोटो समयमा परिणाम आएन भने फेरि उसै गरी हामीले हाम्रो यो मनोभाव हो। यो मनोभाव म चाहिँ के भन्छु व्यक्तिगत रूपमा भने, यसलाई व्यक्तिगत रूपमा मेरो धारणा हो, सामाजिक रूपको यो मनोभाव हामीले चिर्नु जरुरी छ। परिणाम निकाल्नको लागि बिग्रेका ठाउँमा, ठिकठाक रहेको ठाउँमा, एकछिन एकछिन है, मलाई यसमा क्रस नगरिदिनु होला। ठिकठाक रहेको कुनै सेक्टर छ, ठिकठाक रहेको कुनै ठाउँ छ र त्यहाँ गएर नयाँ अभ्यास, नयाँ केही सृजनशील काम गर्छु भन्दा त समय लाग्छ। तपाईँलाई थाहा छ यो देशमा कुनै एउटा संरचना ठिकठाक छैन, कुनै एउटा क्षेत्र ठिकठाक छैन। त्यो ठाउँमा हामी युवाहरूले गरेको इमान्दार कोसिसका लागि परिणाम निकाल्नलाई त समय लाग्छ होला नि त। 100 दिन
जम्मा जम्मी 100 दिनमा अनुभव सँगाल्नु भयो भन्ने कुरा हो,
त्यो होइन, दस्तावेजीकरण भएको छ। प्रत्येक मन्त्रीहरूले काम गर्नुभएका कामहरूको दस्तावेजीकरण भएको
सार्वजनिक भएको
तर जनताले अनुभव गर्न सकेनन् भन्ने कुरा हो कि।
छ, सार्वजनिक भएको छ। अब यस्तो हुन्छ, अहिले मैले तपाईँलाई जोडेँ नि, सबै संरचनाहरू भएका देशका सबै संरचनाहरू
ल ल मेरो अन्तिम प्रश्न जुन अब असार 15मा दही चुरा त खायो सबैजनाले, गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो कि सरकारले पल्ट्यो
अब त्यो अनुमान होइन, एकछिन
कि बालकोटको दही र बुढा नीलकण्ठको चिउरा थियो भन्ने कुरा
यो क्वेसन्स अलि अमूर्त भयो। म तपाईँको यो क्वेसन्सलाई अलि मूर्त तरिकासँग उत्तर दिने कोसिस गर्छु। मैले सदनमा सत्ता पक्षको सांसद भएर पनि हामीले सदनमा प्रस्तुत गर्दै गर्दा 21 गते जेठ को 21 गतेको बजेटमाथिको छलफलको क्रममा भाग लिने बेलामा सदनमा बोलेका चिज याद गर्नु। मैले त्यहाँ के भनेको थिएँ, प्रतिपक्षमा बसेका मान्यज्यूहरू अब केही 8-9 महिना पछाडि त यहाँ फेरि कसलाई के चिलाउँछ, टाउको चिलाउँछ, फेरि तपाईँहरू यतापट्टि आउने दिन आउँछ है, बुझ्नुभयो। भनिसके पछाडि यो कल्पनामा थियो थिएन होइन, यो चिजको पूर्वानुमान थियो कि थिएन भन्ने प्रश्न तपाईँले गर्न खोज्नुभयो। हामीलाई लाग्छ हामीलाई पूर्वानुमान थिएन। धोकाधडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। इमानको राजनीति, सोझो राजनीति गरिराखेका छौँ, सोझो राजनीति गरिराखेका छौँ, आम नागरिकले बुझ्ने गरिराखेका छौँ।
दक्षिणको हावा पनि चल्यो
दक्षिणको हावा, उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढा नीलकण्ठतिर थाहा होला। हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन, यो हावामा लागेर गिराउने र बनाउने खेलामा लाग्दैनौँ।
होइन? के आएछ भने नरेन्द्र मोदीले एउटा शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण,
म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढा नीलकण्ठ बालकोटमा लाग्यो होला त्यो हावा, हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिले लाग्दैन।
अब गृह मन्त्रालयबाट चाहिँ अब स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ रविजी भन्ने हल्ला पनि छ उपचारको लागि।
मैले यति भने त्यो हल्लै पछाडि लाग्ने हो भने त अब यसको यो हल्लाका पछाडि म यसको हल्लाको उत्तर चाहिँ म दिन सक्दिनँ।
यो तपाईँले सुरुमा भन्नु भने जुन फाइल खुलिसके पछाडि होइन, तपाईँहरूले यो कुरा चाहिँ मुख्य कुरा
हो त, याद गर्नुहोस् त, कहिले हो त, पक्का यही हो, पक्का यही हो, सत्य नै यही हो, शाश्वत हो।
बेचेन झालाई पक्राउ गरेपछि बेचेनी बढेको हो,
लहरो तान्दा पहरो गज्रियो, त्यस कारण यो भयो।
त्यति हो जम्मा।
लहरो तान्दा पहरो गज्रियो। अनि बर्खा बेलामा ध्यान दिएर सुन्नुहोस्,
आशिष दाईको ल्याउन यता।
तपाईँको महामन्त्रीले जुन प्रतिवेदन बुझाउनु भयो नि,
अलि अर्ग्यानिक, तपाईँ सुन्नु, तपाईँको अर्ग्यानिक तरिका चाहिँ दिनु पर्यो उत्तर। लहरो तान्दा पहरो गज्रिँदा, त्यो बर्खा बेलाको पहरो गज्रिएको चाहिँ थर्कमान हुन्छ नि, अहिले बर्खा बेला थियो, पहरो कतातिर गज्रियो, त्यस पछाडि समीकरण नयाँ सुरु।
तपाईँको महामन्त्रीले बुझाएको।